के क्रिकेटमा पनि अब हामी चाइनासँग डराउनु पर्ने बेला आएको हो त साथीहरू? यार, हामीले सोचेको चाइनालाई त हामी काँचै खान्छौँ, थाइल्यान्डले 8 रनमा अलआउट पारेको टिमलाई हामीले कसो 16, 24, 30, 32 रनमा अलआउट नपारौँला भनेर सोचेको, हाम्रो एक्सपेक्टेसन त पुरै फ्लप खायो। हामीले ब्याटिङमा पनि 125 रन भन्दा बढी बनाउन सकेनौँ। हामीले यो त नर्मल तपाईँको यो मलेसिया ऊ जस्तै टिमहरूलाई बनाइरहेको रन हो त, चाइनालाई हामीले 200 रन पनि हान्न सकेनौँ र बलिङ त अझ झन् खत्तम, चाइना जस्तो टिमलाई हामीले अलआउट पनि पार्न सकेनौँ। हाम्रो एक्सपेक्टेसन त पुरै फ्लप खायो त साथीहरू। वुमन्स टिमले त हामीलाई धेरै नै डिसपोइन्ट गर्ने काम गरे जस्तो लाग्छ मलाई। आज 25 रनले जित्या छ, टी20आईमा 25 रन भनेको धेरै धेरै हो, तर हामीले जुन सोचेका थियौँ चाइनिज टिमलाई लिएर, त्यो त त्यस्तो होइन रहेछ नि त। के मेन्स टिम पनि साँच्चीकै स्ट्रङ होला त? वुमेन्स टिम जस्तै मेन्स टिम पनि एकदम खतरनाक होला त चाइनाको? हाम्रो कतिपय साथीहरू चाइनासँग खेल्ने अब वर्ल्ड रेकर्ड आउँदै भनेर कापी कलम लिएर बसिरहनु भएको छ। ओहो, मङ्गोलियालाई त रेकर्ड बनाएको थियो, यो चाइना त झन् के हो र, हान्छ मल्लले हान्छ, दिपेन्द्र सिंह ऐरीले वर्ल्ड रेकर्ड बनाउँछ, भुर्तेलले नि हान्छ भनेर हाम्रा धेरै साथीहरू एक्सपर्टहरू पुरै कापी कलम लिएर बस्नु भएको छ। के चाइनासँग रेकर्ड बनाउला त नेपालले? र मैले अब नेपाल र चाइनाको गेमलाई लिएर दुईटा हाम्रो छिमेकीसँगको गेमलाई लिएर एकदम चर्चा परिचर्चा भइसकेपछि किन छिमेकीको बारेमा पनि अलिकति रिसर्च नगर्ने, छिमेकीको क्रिकेटको बारेमा पनि अलिकति रिसर्च गरौँ न भनेर यसो हेरेको छिमेकीहरूको। र छिमेकीहरूको जुन क्रिकेट रहेको छ, जतिको क्रिकेट खेल्दाखेरि जित्दाखेरि विकेट लिएपछि जितेपछि जुन किसिमको सेलिब्रेसन रहेको छ, एकदम छुट्टै नै हेर्दैखेरि आनन्द आउने खालको कि एकदम प्यासनेट देखिने जित्दाखेरि विकेट लिँदाखेरि चाइनिजहरू अलिकति हाइटमै सानो भए पनि तपाईँको भर्खरको खेल्न थालेको क्रिकेट देखिए पनि उनीहरूमा छुट्टै किसिमको प्यासन छ। जसरी विकेट लिँदाखेरि अनि त्यहाँबाट क्याच गर्दाखेरि तपाईँको अनि जित्दाखेरि जुन छ, जुन म्यानमारको जितेको गेम मैले हेरेको थिएँ, यसो हाइलाइट हेरेको, रिसर्च गर्दै जाँदाखेरि भेटियो, हाइलाइट हेरेको एकदम रमाइलो लाग्यो मलाई म्यानमारसँग खेलेको। र चाइनाको अब क्रिकेटको बारेमा अन्य कुरा गर्नुपर्दाखेरि चाइनाले अहिलेसम्म तपाईँको 11वटा T20I match खेलेको रहेछ र 11वटा T20I म्याचमा चाइनाले 9वटा हारेको छ र 2टा जितेको छ। र जुन 2टा जितेको छ त्यो 2 गेम म्यानमारको विरुद्ध रहेको छ र जसरी जित्दाखेरि उनीहरू खुसी भएको थिए, मलाई पनि हेरेर एकदमै आनन्द आयो। र चाइनाको नाममा अर्को वर्ल्ड रेकर्ड पनि रहेको छ। अनि यसरी वर्ल्ड रेकर्ड बनाएपछि अनि मान्छेले कापी कलम लिएर बस्दैन त नि। चाइनाले 2024मा जापानसँगको भएको खेलमा 258 रनको पार्टनरसिप गराइदिएको थियो। जापानले 258 रनको पार्टनरसिप गर्यो, वर्ल्ड रेकर्ड हो त्यो अहिले। ओपनिङ पार्टनरसिप 258 रनको, फ्लेमिङ र अर्को जो प्लेयर थिए दुइटैले सेन्चुरी हानेर गए, not out गए। अनि यस्तो भएपछि अनि मान्छेहरू कापी कलम लिएर बस्दैनन् त। र त्यतिखेर चाइनिज टिम अलिकति अब चेज गर्दाखेरि 78 रनमै अलआउट भयो र जापानले एकदम शानदार तरिकाले जित्यो। र अब त्यसपछि मैले यसो विचार गरेँ, अनि चाइनिज टिमको स्क्वाडहरूमा जापानमा जस्तै गरी तपाईँको विदेशी खेलाडीहरू, युकेतिरको खेलाडीहरू, इन्डियातिरको खेलाडीहरू छ कि छैन भनेर पनि हेरेँ। हाइलाइट त हेरियो, प्लेयरहरूको नेम लिस्ट हेरेको थिएन, यसो हेरेको। अब 2024मा इन्डियासँग खेलेपछि के अरे जापानसँग खेलेपछि केही चेन्जेसहरू भयो कि टिममा भनेर यसो हेरेको। अनि हेर्दै जाँदाखेरि त झन् चाइनाको टिममा पनि इन्डियन देखिए प्लेयरहरू, श्रीलङ्कन प्लेयरहरू देखिए। यसो हेर्छु त इन्डियन प्लेयर तपाईँको ऋषि धवनको नाम आयो। म त एकैछिन सक भएँ, यो ऋषि धवन हाम्रो पोखराबाट खेल्थ्यो, यो कहाँबाट कहिलेदेखि चाइनिज भयो? अनि फेरि एकचोटि गएर हेर्छु युट्युबतिरको त्यो खेलाडीहरूको नेम लिस्ट फेरि त्यहाँ छैन। अनि यसो हेर्छु विकिपिडियामा गएर अलि मुनि मुनि सारेर हेर्छु त जसले तपाईँको एडिट गर्छ, अपडेट गर्छ, उसले नै मिसइन्फर्मेसन फैलाइरहेको रहेछ। हिमाचल प्रदेशबाट खेल्ने प्लेयरलाई तपाईँले कहाँ चाइनिज प्लेयर भनेर देखाइरहनु भएको छ, त्यस्तै गरी श्रीलङ्कन प्लेयर भनेर देखाइरहेछ। यार अलिक के भ्रम छरेको हो मान्छेहरूले। अलिकति चाहिने चिज विकिपिडिया जस्तो ठाउँमा एडिट गर्न मिल्छ भन्दैमा जे पाए त्यही एडिट गर्ने, यस्तो त भएन नि। र एकदम चाइनाको टिममा पुरै नेटिभ ओरिजिन जो चाइनाकै हुन् उनीहरू मात्र खेल्छन्, एकदम राम्रो छ। यङ टिम देखिन्छ, स्कुल लेभलका केटाकेटीहरू जस्तो देखिन्छन्, तर उनीहरूमा छुट्टै किसिमको प्यासन छ। एकदमै क्रिकेटमा पनि प्रगति गर्दैछ चाइनाले, अझै प्रगति गर्दै जाओस् भन्न चाहन्छु। र एकतिरको छिमेकी भारतले अलिकति पेले पनि हामीले चाइनालाई चाहिँ केही सिकाउँछौँ, हामीले चाइनालाई केही सिकाउने बाटो छ कि जस्तो मलाई लाग्छ। जसरी हाम्रो खेलाडीहरू अलिकति आफूभन्दा ठुलो टिमसँग खेल्दै गरी समाचारहरूमा नै आउँछ नि, केही टिप्स लिँदै रोहित शर्माबाट, तपाईँको अन्त्यबाट बलरहरूबाट केही टिप्स लिँदै, स्पिनरबाट कुलदीप यादवबाट केही सिक्दै भनेर हाम्रो जुन जतिखेर एसियन गेम्सहरू भयो नि त्यतिखेर आउँथ्यो नि, त्यस्तै टिप्सहरू केही दिउन् हाम्रा खेलाडीहरूले पनि। चाइनिजहरूको जस्तै गली क्रिकेटको जस्तो सर्टहरू छ, एकतिरको मात्र सर्ट छ, ड्राइभहरू त्यस्तो छैन, केही दिउन् र हामीले एउटा ठुलो छिमेकीलाई केही सिकाउँ। एकतिरको भारतले क्रिकेटमा धमाका मचाइरहेछ भने हामीले यसो चाइनालाई केही सिकाइदिने कि, हामी सानै भए पनि उनी भए पनि सिकाइदिने कि भन्ने कुरो हो। र भोलि एउटा हाम्रो नेपालको पुरै ध्यान केन्द्रित हुनेछ हाम्रो मेन इभेन्ट फाइट रविन्द्र धन्तको फाइटमा, र बेलुका 4 बजी रहेको छ। हामी सबै नेपालीहरूको उनलाई ठुलो सपोर्ट छ, कसैले पनि फाइट नछुटाउनु होला, हेर्नु होला र हामी सबै उहाँलाई सपोर्ट गरिरहेका हुनेछौँ। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye.